नमस्कार, ब्लाष्ट प्राइम स्टोरिजमा स्वागत छ। ब्लाष्ट प्राइम स्टोरिज सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। लागु औषध कारोबारमा संलग्न भारतीय नागरिक भानुचोक स्थित सब्जी मण्डीबाट पक्राउ। व्यापारीको भेषमा लागु औषध कारोबार गर्नेको सञ्जाल पत्ता लगाउँदै प्रहरी। सङ्खुवासभामा बाढी पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी कार्य जारी। हेवा खोला र सभा खोलाको बगरमा सुरक्षाकर्मी परिचालित। कोशीको पानी धरान ल्याउने विषयमा दुई स्थानीय तहबीच सहमति हुन सकेन। माटो परीक्षण र ड्रिलिङको काम रोक्न वराह नगरपालिकाको आग्रह। र धरान 13 स्थित सत्यसाई स्कुल परिसरमा लायन्स क्लबले निर्माण गर्यो भवन। शनिबार उद्घाटन हुने भवनको लागत 1 करोड 70 लाख। ब्लाष्ट प्राइम स्टोरिज अब विस्तारमा। धरानको भानुचोक स्थित नयाँ तरकारी बजारबाट लागु औषध कारोबारमा संलग्न भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। केही समय अघि एक कारोबारी काठमाडौँमा 100 ग्राम खैरो हेरोइनसहित पक्राउ परेका थिए। त्यही घटनाको छानबिनका क्रममा आज नयाँ बजारका अर्का तरकारी व्यापारी भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुपौल जिल्ला दौलतपुरका 24 वर्षीय रामभजन चौधरी रहेको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। यसअघि विराटनगरबाट काठमाडौँ हिँडेका तरकारी बजारका व्यापारी भारतीय नागरिक विकास भगतलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकैबाट लागु औषध नियन्त्रण ब्युरो एससीबी काठमाडौँको टोलीले 100 ग्राम खैरो हेरोइनसहित पक्राउ गरेको थियो। भारतबाट नेपालमा लागु औषध ल्याउने एक गिरोहको पिछा गर्ने क्रममा विशाल जोगमुनी नाकाबाट लागु औषध नेपाल ल्याई डिलरको रूपमा काम गरिरहेको खुलेको प्रहरी स्रोतले जनाएको छ। एनसीबीको अनुसार राम भजन पनि विशालसँगको लागु औषधको कारोबारमा संलग्न देखिएकोले एनसीबीकै निर्देशन अनुसार पक्राउ गरिएको कार्यालयले जनाएको छ। धरानमा तरकारी पसल सञ्चालनको भेषमा बस्ने उनीहरू भारतबाट लागु औषध ल्याएर काठमाडौँमा आपूर्ति गर्ने गरेको भेटिएको प्रहरीले बताएको छ। विकासले धरानको भानुचोक पूर्वमा रहेको नयाँ बजारमा आलु प्याज जस्ता तरकारीको व्यापार गर्ने गरेको बताइएको छ। उनी पासपोर्ट बनाउन काठमाडौँ जान लागेको बताउँदै धरानबाट हिँडेको एक व्यापारीले बताएका थिए। रामभजनलाई पनि आँप बेचिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको थियो। सङ्खुवासभामा बाढी पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ। गत शनिबार राति अविरल वर्षासँगै आएको बाढी पहिरोमा करिब 20 जना बेपत्ता भएका थिए। बाढी पहिरोबाट बेपत्ता भएकाहरूको खोजी कार्य आज पनि जारी रहेको छ। बाढी पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिए। बेपत्ताको चौथो दिन पनि बिहानदेखि नै खोजी जारी रहेको उनले बताए। बेपत्ताको खोजीका लागि हेवा खोला र सभा खोलाको बगरमा सुरक्षाकर्मी परिचालित गरिएको छ। वर्षाका कारण खोजीमा समस्या भएको प्रहरीले जनाएको छ। घटनास्थलमा स्थानीय सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित खोजीमा सक्रिय रहेका छन्। बाढी र पहिरोमा परी बेपत्ता भएका सङ्खुवासभाका विभिन्न स्थानका 20 जना अझै अज्ञात छन्। बेपत्ता 21 जनाको पहिचान खुलेको भए पनि सोमबार 1 जनाको मात्र शव फेला परेको छ। उनको पहिचान खुलेको छैन भने शवको शरीरको आधा भाग पनि फेला नपरेको प्रहरीले जनाएको छ। बेपत्ता मध्ये चैनपुर नगरपालिका 4 मा निर्माणाधीन सुपर हेवा हाइड्रो पावरमा कार्यरत 17 जना मजदुर रहेका छन्। बाढीले सभा पोखरीमा 2, चैनपुरको नुनढाकीमा 1 र अप्पर हेवा खोला हाइड्रो पावरका 1 जना मजदुर पनि अझै बेपत्ता छन्। बाढीले बगाउँदा सुपर हेवा खोला हाइड्रो पावरमा काम गर्ने 2 जना मजदुर घाइते अवस्थामा रहेका छन्। गम्भीर घाइते दुवैको उपचार भइरहेको छ। चैनपुर नगरपालिका 4 र 5 खबन नगरपालिका 9 मा गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो जनधनको क्षति भएको थियो। बाढी पहिरोबाट बेपत्ता हुनेमा सुपर हेवा हाइड्रो पावरका सुपरभाइजर सुनसरी इटरीका सन्तोष ढकाल, चैनपुर नगरपालिका 4 का भुवन सिंह तामाङ, चैनपुरका सुभाष राई, सुपरभाइजर झापा गौरदाका फौजबहादुर कार्की, धनकुटा पाखरीबासका गणेश गिरी, इलामका राजकुमार मगर, झापाका मिना श्रेष्ठ भान्से, कैलालीका राम जतन थारू, बर्दियाका राहुल थारू, रोहित थारू, पुलसन थारू, कालीराम थारू, राजराम थारू, कैलालीका सुरत थारू, अमर थारू, सीता थारू र सङ्खुवासभा 5 खबनका दीपक मगर रहेका छन्। यस्तै सङ्खुवासभा 3 सुनामलामा गोठ बगाउँदा 60 वर्षीय गणेश राई र 61 वर्षीय सञ्चमाया राई बेपत्ता भएका छन्। चैनपुर नगरपालिका 1 नुनढाकीमा बर्दिया नगरपालिकाका भीम चौधरी, हेवाखोला हाइड्रो पावरका मजदुर चैनपुर नगरपालिका 4 का 50 वर्षीय ज्ञानबहादुर लिम्बू पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसद उर्मिला थेवेले यही असार 2 गतेदेखि परेको अविरल वर्षाका कारण ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम लगायतका जिल्लामा ठूलो जनधनको क्षति भएकोमा सरकारको ध्यानाकर्षण गराएकी छिन्। उनले बाढीमा परेका बेपत्ता भएकाहरूको चाँडो खोजी गर्न सरकारलाई आग्रह पनि गरेकी छिन्। चतरा स्थित सप्तकोशी नदीबाट धरानमा खानेपानी ल्याउनका लागि सुरु गरिएको माटो परीक्षण ड्रिलिङको काम तत्काल रोक्न बराह क्षेत्र नगरपालिकाले अनुरोध गरेको छ। सङ्घीय सरकारको अनुदानमा चतराबाट धरान ल्याउने भनिएको खानेपानीको काम धरान उपमहानगरपालिकाले बराह क्षेत्रसँग सहमति तथा समन्वय नगरेको भन्दै काम रोक्न भनिएको हो। खानेपानीको माटो परीक्षणको सम्बन्धमा बराह क्षेत्रमा आइतबार बसेको धरान उपमहानगरपालिका र बराह क्षेत्रबीचको बैठकपछि प्रतिक्रिया दिँदै बराह क्षेत्र नगर प्रमुख रमेश कार्कीले धरानलाई खानेपानी दिन सकारात्मक भए पनि जबरजस्ती शैलीमा दिन नसकिने बताएका छन्। दुवै स्थानीय निकायको आपसी सहमति र समझदारीमा काम गर्नु दुवै पक्ष सहमत हुनुपर्ने बराह क्षेत्र नगर प्रमुख कार्कीको भनाइ छ। उनले धरानका नगर प्रमुख राईले जबरजस्ती काम गर्न खोजेको आरोप लगाएका छन्। चतरामा एक हप्ता अघिबाट होल्ड इन्टेक स्थित कोशी नदीमा माटो परीक्षण तथा सर्वेक्षणको काम भइरहेको छ। परीक्षणमा पानी ल्याइने स्थानको radial collector well RCB test परीक्षण भइरहेको साइट इन्जिनियर निर्मल कुँवरले बताएका छन्। परीक्षणमा जमिनमुनिको पानी र माटोको गुणस्तर जाँच तथा सो स्थानमा बनाइने संरचनाको डिजाइनको प्यारामिटरको सर्वेक्षण समेत गरिने कुँवरले जानकारी दिए। नदीबाट गरिएको पानी जम्मा गर्ने ट्याङ्की निर्माण हुने धरानको फुस्रेमा पनि सोही प्रकारको परीक्षण गरिने उनले बताए। नदीमा परीक्षणको काम सकिन करिब 15 दिन लाग्नेछ। भारतको बापकोस र काठमाडौँको सिम्याट कन्सल्टेन्सीले आयोजनाको सर्वेक्षण गरिरहेका छन्। करिब 20 किलोमिटर लम्बाइ रहेको उक्त खानेपानी लिफ्टिङ प्रणालीबाट लगिनेछ, जसका लागि बराह क्षेत्रको चतरामा पानीको प्रशोधन केन्द्र बनाइनेछ। त्यहाँबाट खानेपानी ट्रिटमेन्ट गरिएपछि पानी धरान ल्याइनेछ। यसका लागि 3 हेक्टर जमिन आवश्यक पर्ने सङ्घीय सरकारको एकीकृत खानेपानी तथा ढल व्यवस्थापन विभाग प्रमुख उज्जवल प्रजापतिले बताए। उनले सर्वेसँगै खानेपानीको पाइप डिजाइनको काम समेत भइरहेको जानकारी दिए। सङ्घीय सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट भाषणमा धरानको लागि चतरा स्थित कोशी नदीबाट खानेपानी ल्याउने उल्लेख गरेका थिए। कोशी प्रदेश सरकारले भने आर्थिक वर्ष 2080-81मा धरानमा खानेपानीका लागि 4 करोड रुपैयाँ छुट्याएको छ। धरान 13 स्थित सत्यसाई स्कुल भवन परिसरमा लायन्स क्लबले निर्माण सम्पन्न गरेको भवन आगामी शनिबार उद्घाटन सँगै हस्तान्तरण गरिने भएको छ। धरानमा बुधबार पत्रकार सम्मेलन गर्दै लायन्स सत्यसाई स्कुल भवन निर्माण समितिले भवन निर्माण सम्पन्न भएको जानकारी गराएको हो। समितिका संयोजक लायन्स विपिन सुब्बा इवारमले भवन 1 करोड 70 लाखको लागतमा निर्माण सम्पन्न भएको जानकारी दिए। स्कुल परिसरमा निर्माण सम्पन्न भएको भवन 12वटा कोठासहित 2 तले रहेको छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले देशका विभिन्न स्थानका बालबालिकाहरूलाई निःशुल्क शिक्षा साथै स्वास्थ्य उपचारको सुविधा उपलब्ध गराउँदै शिक्षा प्रदान गरिरहेको छ। लायन्स क्लब इन्टरनेसनलका इन्टरनेसनल डाइरेक्टर सञ्जय खेतानको प्रमुख आतिथ्यतामा असार 9 गते आगामी शनिबार बिहान 9 बजे भवन समुद्घाटनसँगै हस्तान्तरण गरिने ग्रान्ड एडमिनिस्ट्रेट तथा डिस्ट्रिक्ट गभर्नर लायन्स धीरज गुरुङले जानकारी दिए। हवस् त ब्लाष्ट प्राइम स्टोरिज आजलाई यति नै। अर्को बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।